यही मञ्चमा हेर्नु ल, यही मञ्चमा हेर्नु, आउँछ त 125 र 123, 30% पनि आउला जस्तो लाग्दैन मलाई, खोइ 70%। तर यो मैले भने अर्कोचोटि फेरि मलाई बोलाउनु हुन्न, यही हुन्छ। म त हिम्मतको बाबुको छोरो भए हुनाले बोलाए पनि केही फरक पर्दैन, नबोलाए पनि केही फरक पर्दैन भनेर पो त हिँडिराखेको छु। तर यहाँ त्यो पर्सेन्टेज चाहिन्छ, पक्का चाहिन्छ। अब हामी मान्दैनौँ, किन हामी रूपान्तरणमा छैनौँ? हामीलाई के लाग्छ भने जे हामीले सोचेका छौँ त्यही सत्य हो, त्यो झुट हो। जे ग्राउन्ड रियालिटी हो त्यो मात्रै सत्य हो, त्यही वास्तविकता हो। वास्तविकता समाजमा उद्घाटित गर्ने प्रक्रिया नै वास्तवमा रूपान्तरण हो। त्यो कुरालाई बुझ्ने कि नबुझ्ने भन्ने चुनौती नै नेतृत्वको प्रश्न हो। त्यसलाई बुझियो, नेतृत्वको प्रश्नलाई बुझियो, त्यसलाई बुझिएन भने जागिर खाइन्छ, कुरो सिद्धिन्छ। मन्त्री प्रधानमन्त्री कति हुन्छन् यो देशमा? तपाईँलाई थाहा छ 2017 सालदेखि अहिलेसम्म नेपालमा कतिजना मन्त्री भए? कमसे कम 1400 जना मन्त्री भए। बजारमा टोलमा गयो भने हरेक वार्डमा दोस्रो मान्छे चाहिँ या त मन्त्री छ या त सांसद छ। एकचोटि त काठमाडौँमा 600 जना सभासद भएको बेलामा जो मान्छेसँग ठोकिन्थ्यो त्यो या त सांसद थियो होइन भने मन्त्री थियो। के पायो त हाम्रो देशले? के पायो ल भन्नु त? ल आजै हेर्नु न, मन्त्री महामन्त्री नेता अभिनेताहरूले कत्रो सम्मान पाए। मैले यति बोल्नको लागि कति घन्टा पर्खिनु पर्यो भन्नु त? तपाईँलाई थाहा छ मेरो दिमागमा के के गुज्रो थाहा छ तपाईँलाई? थाहा छैन। किन मेरो मूल्य हुँदैन यो समाजमा? किन म एक नम्बरमा आउँदिनँ? किन मेरो उच्च प्राथमिकता हुँदैन? यसको खोजी हो मेरो। मलाई नबोलाउनुहोस्, फेरि केही फरक पर्दैन, केही पनि फरक पर्दैन मलाई। अपमानित र प्रताडित म यति भएँ यो जुनीमा, यति त म अर्को 100 वर्ष बाँचेँ भने पनि योभन्दा तल आउने कुनै ठाउँै छैन। किन मैले यति अपमानित हुनुपर्ने? किन मैले यति प्रताडित हुनुपर्ने? बिरामी भयो भने यो बिरामी हुन्छ केही पनि गर्न सक्दैन भन्छन्। बिरामी भए त्यसो भने केही सहयोग गर न भन्यो भने ढाँट्छ यो भन्छन्। फेरि यो मैमाथि किन हुन्छ यस्तो? मैमाथि किन यस्तो हुन्छ भन्नुको मतलब के हो भने जो मान्छे पार्टीमा छैन, जो मान्छेको जाति मिल्दैन, जो मान्छेको धर्म मिल्दैन, जो मान्छेको लिङ्ग मिल्दैन, अनि ऊ प्रताडित हुन्छ। अनि म कसैको श्रीमती हुइनँ अनि मैले कुनै मौका नपाउने, म कसैको भान्जो होइन अनि म युनिभर्सिटीको भिसी नहुने, यो कस्तो लोकतन्त्र हो? यो नङ्गा लोकतन्त्र हो यो। त्यसै कारण मैले भने यिनीहरू त नङ्गा बाबा हुन् भनेर भने मैले त्यहाँ हो। त यो चुनौतीको सामना आजको नेतृत्वको प्रश्न हो। यदि हामी यो बाटो हिँड्नको लागि तत्पर छौँ भने, जुन बाटो मैले कमसेकम 30 वर्ष हिँडेँ, फलामको मान्छे भएको छु म, न डर न भर न लोभ न लालच न नथिङ, भिडेङ्गे एक बार भने जस्तो लाग्छ कि मलाई। अघि मलाई एकजना मान्छे भेट्न आएको थिएँ, मेरो हिँडाइ देखेर बाफ्रे कस्तो कडा हिँडाइ सरको त भन्दै थियो। म त योभन्दा कडा हिँड्छु भाइ भन्दै मैले। तर सत्य कुरा के हो भने मेरो 7वटा दबाई खान्छु, मलाई क्यान्सर छ, डायबिटिज छ, मलाई 7वटा दबाई खान्छु from the beginning to the sleeping. अब त्यो 7वटा दबाईले मलाई जीवन दिएको छ, अनि मैले विज्ञानलाई चुनौती गर्दै हिँडेँ भने मान्छे हाँस्दैनन्। त्यसकारण नेतृत्वमा जाने मान्छेको सोच र शिक्षा वैज्ञानिक हुनुपर्छ। विज्ञानले मान्छेलाई जीवन दिन्छ, विज्ञान भनेको त्यो चिज हो। समाजलाई पनि वैज्ञानिक तरिकाले हेर्नुपर्छ। त्यसरी समाजलाई हेरियो भने मात्रै त्यसले चाहिँ हामीलाई दिगो शान्तिको बाटोमा लैजान्छ। समाजमा दिगो शान्ति हामीले राख्न सक्यौँ भने मात्रै हामी सुख समृद्धशाली हुन सक्छौँ। भाषणबाट त्यो कुरा हुँदैन, रासन नै चाहिन्छ। त्यसको लागि उद्योगै खोल्नुपर्छ। उद्योग भन्ने बित्तिकै रोजगारी घरमा जाने कुरा हो। रोजगारी आमा हेर, छोराले छोरीले 5000 रुपियाँ बोकेर घरमा गयो भने आमा कति खुसी हुन्छन्।
2 केजी स्याउ बोकेर जाउँ त त्यस दिन आमाको मुडै अर्को हुन्छ। श्रीमती त फुरुक फुरुक नै भइहाल्छन्, कुरै सिद्धियो। तर आमाको एउटा छ, श्रीमतीको एउटा छ, छोराको एउटा छ, छोरीको अर्को हुन्छ अरे मनोवृत्ति। श्रीमतीले सबभन्दा पहिला के पोको बोकेर आयो भन्छन् अरे, छोराले मेरो लागि यो भनेको थियो आएको आएन भन्छ अरे छोरीले पनि। आमा मात्रै यस्तै हुन्छन्, बाबु तैँले आज के खाइस् कि? तिनै आमालाई हामी सडकमा छोडेर कहिलेकाहीँ त वृद्धाश्रममा छोडेर सुकिलो लुगा लगाएर मन्त्रालयको कुनै कुर्सीमा गएर आदर्शको पाठ सिकाउँछौँ। हे भगवान, कस्तो समाज हामी छ। त्यो देख्न सक्ने सोच नै आजको नेतृत्व हो। त्यो देख्न सक्नु पर्यो, देखेर मात्रै हुँदैन, त्यो अनुसारको आचरण गर्न सक्नु पर्यो। गर्न सक्ने हो कि होइन? अब मलाई बोल्न त मन थियो, म बोल्न पनि सक्थेँ, तर अघि मैले भनिहालेँ वक्ताले त्यति मात्रै बोल्नुपर्छ जति मान्छेलाई बर्दास्त हुन्छ। मलाई यति लामो तपाईँहरूले झेल्नुभयो, मलाई यो अवसर दिनुभयो, किनभने आफ्नै मान्छे ल्याएर यहाँ त बाप्पा, यहाँ वक्ता हुन पनि आफ्नै मान्छे हुनुपर्छ, फेरि यस्तो छ समस्या, ठ्याक्कै आफ्नो हुनुपर्छ, जाति मिल्नुपर्छ, भाषा मिल्नुपर्छ, लिङ्ग मिल्नुपर्छ, पार्टी मिल्नुपर्छ। पार्टी मिलेर पनि हुन्थ्यो र भनेको फेरि गुट मिल्नु पर्यो। अनि कसरी मिलाउने यत्रो भने सम्भवै छैन, यो कसरी मिल्छ यत्रो? तर म चाहिँ भाग्यमानी रहेछु, यहाँ पनि मौका पाएँ, गत वर्ष सुरुङ्गामा पनि मौका पाएँ, त्यसपछि मैले नेपाल जेसिसको धनगढी पनि मौका पाएँ। तपाईँलाई एउटा कुरा भनिदिउँ, अब त त्यो एनआरएन भन्नेलाई मैले त्यो एनआरएन नेपाली भन्नेको समस्या के रहेछ भने अमेरिका गए पनि नेपाली चाहिँ नेपाली नै रहँदो रहेछ। बापरे, त्यो नेपाली भनेको के? गुटबन्दी, जातीयता, पार्टीवाद, राजनीतिकरण is equal to Nepali, wholesale Nepali. मैले बीबीसीको इङ्ग्लिसमा पनि अन्तर्वार्ता दिएँ, उर्दूमा पनि अन्तर्वार्ता दिएँ, हिन्दीमा पनि नेपाली, हिन्दीमा पनि अन्तर्वार्ता दिएँ, but not in Nepali because there are many Nepalis including Rabindra Mishra. अनि रविन्द्र मिश्रले यही समाजमा आएर फेरि सामाजिक न्याय गर्छौँ भन्छन् भने यस्तो हुँदैन है रविन्द्रजी। मैले फर्स्ट एट्याकै यहाँबाट गरेको थिएँ, त्यही कारणले रविन्द्र मिश्रले अगाडि आउन सक्नु भएन। तर मेरो त्यो द्वेष थिएन, मेरो भनाइ के थियो भने किन तपाईँहरूले न्याय गर्नुहुन्न त्यहाँ? उर्दूले गर्न सक्ने, इङ्ग्लिसले गर्न सक्ने, हिन्दीले गर्न सक्ने, नेपालीले किन गर्न नसक्ने? अब नेपालको पत्र पत्रिकामा म आयो भने त मै कुटे खान्छु होला, किन यहाँ पनि 10% त पत्रकार होला। मेरो भनाइ, मैले संसारका सबै मिडियामा अवसर पाउँदा, संसारका सबै टेलिभिजनमा मेरो चाहिँ अन्तर्वार्ताको ल्याकत टेस्टेड हुँदा, नेपालकै टिभीहरूमा, नेपालकै पत्र पत्रिकाहरूमा, नेपालकै सञ्चार माध्यममा मैले चाहिँ अवसर नपाउने त्यस्तो के कारण हो? के अपराध हो मेरो? त्यसकारण अहिले यो साइन्स, यो अहिले मसँग जहाँ म जाउँ कमसेकम 3टा युट्युबरहरू, अनलाइन टेलिभिजनहरू मसँग हुन्छन्, कमसेकम 3टा आज पनि छन्। मैले भनेको थिएँ मसँग 3जना हुन्छन्, म 3जनाको हुल लिएर आउँछु, बर्दास्त हुन्छ भने 24 घन्टा सोध्नुपर्छ भन्नुभयो, 25 घन्टा सोच, तर कुरा यही हो। पास भयो, म आएँ। अब मैले विज्ञान र प्रविधिलाई अघिदेखि उभ्याएको कारण के हो भने यसमा 1 रुपियाँ लगानी छैन, हाम्रो राज्यमा यसमा 1 रुपियाँ लगानी छैन। यो विज्ञान र प्रविधिको वरदान हो। यसको कुनै अफिस हुँदैन, एउटा केटो हुन्छ, त्यसले नै सबै कुरा गर्छ। रिपोर्टर पनि त्यही हो, संवाददाता पनि त्यही हो, क्यामेराम्यान पनि त्यही हो, पत्रकार पनि त्यही हो, मोडरेटर पनि त्यही हो, एमसी पनि त्यही हो, एभ्रिथिङ त्यही हो। तर तपाईँलाई थाहा छ, यो कारणले गर्दाखेरि आज म भएको छु। तर मेरो अब यो अन्तिम, तर यहाँ हामी आयौँ, यहाँ हामी आएपछि हाम्रो यो लाइब्रेरी, यो डिपिएलको हामी केन्द्रीय कार्यालयमै गयौँ। हाम्रो न्यौपानेजीको स्वास्थ्यको स्थिति यो छ भन्ने मलाई केही पनि थाहा थिएन। म कुनै यो चिन जात इत्यादि केहीबाट म यहाँ आएको होइन।
आउने हो भन्नुभयो, मेरा ती कुराहरू छन्, ती कुराहरू भएर म किन नआउने भन्थेँ मैले, म आइपुगेँ। मलाई केही पनि थाहा छैन यहाँ के छ कस्तो छ, यो लाइब्रेरी के हो, फेरि कुन पार्टीको हो कुन नेताको, यस्तो हुन्छ नि त यहाँ त। फेरि यहाँ आउने बित्तिकै तपाईँ यो फलानाकोमा किन आउनुभएको भनिदिने हो, कालो मोसो लगाइदिने हो कि केही थाहा छैन नि फेरि यहाँ त। सेतो लगाउने र गड्याङमा आइपुगेँ म यहाँ।